सो हेलो एभ्रिबडी, आज हामीसँग म चाहिँ मिस्टर ह्याप्पी भन्छु, उसको नाम चाहिँ मनिष हो, मनिष कुमार मण्डल। र भाइको कहानी अलिक रोचक छ। भाइ हाम्रोमा आउनुभयो, कोभेन्ट्री युनिभर्सिटी अप्लाई गर्नुभयो, प्रोसेस गर्दै जाँदाखेरि चाहिँ उहाँको बारेमा मैले बयान दिँदाखेरि म के भन्छु भने he is a very self research guy. सबै कुरा आफै रिसर्च गर्ने, आफै अध्ययन गर्ने, युनिभर्सिटीको बारेमा नि अध्ययन गर्ने। उसले कोभेन्ट्रीमा health and social care apply गर्यो, अनि त्यो अप्लाई गर्दै गर्दाखेरि दाइ मेरो 100% युकेभिआई इन्टरभ्यू आउँछ, म प्रिपेयर छु, म आत्तिन्न दाइ, म जसरी भिजा निकाल्छु भन्यो। र भाइ एकदम सेल्फ रिसर्च, एकदम आफै रिसर्च गर्ने र सबै विद्यार्थी यत्तिको हुनलाई म जरुरी छ भन्छु के, किनभने सबै कुरा हामीले भनेअनुसार हामी नराम्रो त गाइड गर्दैनौँ, तर हामीले गरेका कुराहरू कति सही हो, गलत हो, के हो भन्ने कुरा विद्यार्थीले आफै पनि रिसर्च गर्नुपर्छ म भन्छु। र मिस्टर ह्याप्पी, मिस्टर मनिष र मिस्टर सेल्फ रिसर्च गाई भन्छु। र मनिष भाइको युकेभिआई इन्टरभ्यू दिएको विदिन 24 आवरमा भिजा प्राप्त गर्न सफल भयो। र आज सुनौ मनिषको मुखबाट अप्टिमस ग्लोबलको बारेमा कस्तो रहेछ नि र भिजा पाइसकेपछि के सोचेको छ, के गर्छु भन्ने सोचेको छ, हामी आफै सुनौँ।
एक्चुली अप्टिमस ग्लोबलले मलाई लास्टै हेल्प गर्नुभयो। Like I have already visited Optimus Global before 3 year almost, like when I was studying in 12th class. But during that time I found that there are so many consultancy in Nepal, but I got to know that Optimus is one of the best for the UK, especially they are serving for the UK student. Like they are just manipulating how to work with these things. And next thing that अब उहाँ जोनिसा म्यामले मलाई लास्टै हेल्प गर्नुभयो। अब सुरुमा आउँदाखेरि मैले पनि बिबी एप्लाई गरेको सोचेको थिएँ, तर त्यहाँ मेरो भएन। अनि पछि अब कोभेन्ट्री जानुपर्छ, अब कोभेन्ट्रीको युकेभिआई पनि धेरै थियो, तर पनि म सेल्फ रिसर्च नै गरेर आफ्नो कोर्सहरू मोड्युल्सहरू सबै कुरा पढेर मजाले म स्योर थिएँ कि युकेभिआई आउँछ भनेर, तर I was well prepared. म लाइक अलमोस्ट लाइक 2 विक्स मैले पाएको थिएँ युकेभिआई प्रिपेयर गर्न, तर that was enough for me because मैले त्योभन्दा अगाडिदेखि नै मैले प्रिपेयर गरिरहेको थिएँ। अनि रिवाज दाई specially he help me a lot, उहाँले मलाई मकहरू लिनुभयो। अनि त्यसपछि जोनिसा म्यामले पनि मलाई मकहरू लिनुभयो। लाइक मैले रेगुलर बेसिसमा मैले प्र्याक्टिस गरिरहेको थिएँ, मकहरू दिइरहेको थिएँ। अनि अस्मिन दाईले पनि मलाई मोटिभेट गर्दै जानुभयो। त्यसपछि सबै throughout like Optimus Global, even बनेपाको Optimus global त्यहाँबाट पनि मलाई रुपेश दाई अनि एउटा आवाज दाई भन्ने दाईले पनि मलाई लास्टै हेल्प गर्नुभएको थियो। अब यहाँ धेरै कन्सल्टेन्सीहरू छ, म भन्छु होइन, युके लाइक अहिले जब मार्केटै छ पुरै युकेको होइन, तर पनि like try to find out those consultancy which will help you, not for getting the visa, but they should motivate you, they should care you, because everyone will give the visa. Yeah, I know, because it's right now there is almost 95% success of visa of United Kingdom, but still I believe that visa main कुरा होइन क्या, मेन कुरा सपोर्ट हो। किनकि सपोर्टले धेरै अब पछि हामी लाइक अब स्टुडेन्ट हामीले भिसा पायौँ, तर युके गएर दुःख पाउँछ त्यो स्योरै हो क्या, तर त्यहाँ पनि गएर हामीलाई सहयोग गरिदिनु पऱ्यो क्या त्यहाँबाट। तर अप्टिमस ग्लोबल त्यहाँसम्मको पनि छ, इभन मलाई एकोमोडेसन फाइन्ड आउट गर्न सबै कुरा मलाई हेल्प गर्नुभयो। So I would like to give a special thanks for the Optimus family and I am so happy for joining here and getting the visa within 24 hour. मेरो युके भिसा इन्टरभ्यू 28को भएको थियो अनि मैले भिसा चाहिँ 29को पाएँ। So I feel very lucky to be here. Thank you.